मेरो चुनाव चिन्ह चाहिँ राजनीति भनेको एउटा बौद्धिक गेम हो।
हजुर।
मेरो चुनाव चिन्ह चाहिँ चेसको गोटी, चेसको गोटी, त्यही माथि मन्त्रीवाला गोटी।
अबि चेसको गट्टी।
समग्र भित्रको आजको विषयवस्तु चाहिँ आचार संहिता सम्बन्धी छलफल पनि भयो।
हजुर।
अब सरहरूले त्यहाँभित्र आचार संहिता छलफल गर्दै गर्दा धेरै क्वेसन उत्तर पनि आए। आउनुपर्छ, जेएनजीको नेतृत्व आउनुपर्छ भन्ने हिसाबले मैले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा देशमा एउटा नेपालमा एउटा युवा पुस्ता, अब युवा आउनुपर्छ, स्वतन्त्र रूपले नि निर्वाचनमा होमिन पाउनुपर्छ।
हजुर।
तपाईँको देश निर्वाचन सफल छ, स्वतन्त्र कुनै राजनीतिक दलमा आबद्ध नभएर पनि निर्वाचन सफल छ भन्ने हिसाबले उदाहरण दिनको लागि मेरो उम्मेदवारी छन्। जेएनजी आन्दोलनका युवाहरू घन्टीमा प्रशस्तै पनि छन्।
हजुर।
अब एउटा यो व्यावसायिक हिसाबले यही क्षेत्रमा 17 वर्ष काम गर्दै गर्दा यहाँका जुन जेएनजी आन्दोलनपछि यहाँका मान्छेको अनुहारहरू हेर्दाखेरि सबै स्वतन्त्र हिसाबले खुल्ला अनुहार देखेको हिसाबले मेरो उम्मेदवारी दिएँ मैले।
हजुर। के छ, के चाहिँ काया पलट गर्नुहुन्छ तपाईँले देशमा? तपाईँ सांसद हुनुभयो भने ल भन्नुहोस् त।
क्षेत्र नम्बर 1 मा सांसद हुँदै गर्दाखेरि भोलिको दिनमा यहाँहरूको मत मनले साथ दिँदाखेरि यहाँहरूको म भनेको एउटा खुल्ला किताब हो। यहाँले आएर बौद्धिक
किताब र कापीतिर नजानु न तपाईँले, के चाहिँ तपाईँले गर्नुहुन्छ परिवर्तन भन्नुहोस् न।
समग्र क्षेत्र नम्बर 1 मा चाहिँ गर्नुपर्ने पर्यटन सबै क्षेत्रमा एकदम काम गर्ने। अब यो विषयमा अहिले हजुरले सोधे सबै कुरो यहाँ भन्न आवश्यक पनि छैन। एउटा सामान्य कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि अब
होइन, हामी सञ्चार माध्यम तपाईँले भनिरहनुहुन्छ, फेरि
के याद छ?
ठिक छ।
याद
अब
पार्टीका मात्रै उम्मेदवारको प्रचार प्रसार गर्नुहुन्छ तपाईँहरू भनेर
छैन तपाईँलाई?
हजुर हजुर
हामीमाथि पनि आरोप प्रत्यारोप भइराखेको हुन्छ।
हजुर
त्यस कारणले गर्दा आज स्वतन्त्र उम्मेदवारको लागि यो मिडियाको स्पेस हामीले तपाईँलाई दिइरहेका छौँ।
ठिक छ, ठिक छ। अब एउटा आज यस चितवन जिल्ला प्रशासन कार्यालयमा एउटा निर्वाचन सम्बन्धी आचार संहिता कार्यक्रममा म उपस्थित हुँदैछु।
भनिदिनुहोस्, चितवन क्षेत्र नम्बर 1 का नीतिगत समस्या के के हुन्?
सुरुमा अहिलेसम्म कुनै निर्वाचनमा नहुँदै गर्दाखेरि एउटा निर्वाचन आचार संहिता सम्बन्धी एउटा यो मेरो फर्स्ट चरण पनि हो। अहिले म फर्स्ट चरणमै छु आज।
त्यसो भए पहिलो अनुभव हो चुनाव लड्ने होइन, आचार संहिता सम्बन्धी डर लागेछ भनिदिनु न है त। ओके, नमस्ते सर, यहाँको परिचय पाऊँ न पहिला।
नमस्ते हजुर, म प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 स्वतन्त्र युवा जेएनजी पुस्ताको उम्मेदवार सञ्जय रिजाल।
हजुर। ओके, तपाईँको चुनाव चिन्ह के हो र?
मेरो चुनाव चिन्ह चाहिँ राजनीति भनेको एउटा बौद्धिक गेम हो।
हजुर।
मेरो चुनाव चिन्ह चाहिँ चेसको गोटी, चेसको गोटी, त्यही माथि मन्त्रीवाला गोटी।
अबि चेसको गट्टी। के छ भित्र आज बस्नु भएन बैठक मिटिङमा?
हजुर,
के के भयो त्यहाँ?
समग्र भित्रको आजको विषयवस्तु चाहिँ आचार संहिता सम्बन्धी छलफल पनि भयो।
हजुर।
अब सरहरूले त्यहाँभित्र आचार संहिता छलफल गर्दै गर्दा धेरै क्वेसन उत्तर पनि आए। सबै समग्र राम्रै भयो, एकदम ठिक छ।
चित्त बुझ्यो तपाईँलाई?
उहाँहरूले पूर्ण रूपले आचार संहिता चाहिँ यसपालिको निर्वाचनमा चाहिँ पूर्ण रूपले कार्यान्वयन गर्नुहुन्छ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभयो।
तपाईँ चाहिँ कतिको कार्यान्वयन गर्नुहुन्छ त आचार संहिता?
हामी एउटा स्वतन्त्र उम्मेदवार भएको हिसाबले हामीले आफ्नो पूर्ण रूपले हामीले कार्यान्वयन गर्छौँ।
ओके, गर्नुहुन्छ। अघिल्लोचोटि निर्वाचन हुँदा उठ्नु भएको थियो?
छैन, म अहिलेसम्म कुनै पहिलोचोटि एउटा देशमै एउटा युवा आउनुपर्छ, जेएनजीको नेतृत्व आउनुपर्छ भन्ने हिसाबले मैले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा देशमा एउटा नेपालमा एउटा युवा पुस्ता, अब युवा आउनुपर्छ, स्वतन्त्र रूपले नि निर्वाचनमा होमिन पाउनुपर्छ।
पहिलोचोटि हो? हजुर।
तपाईँको देश निर्वाचन सफल छ, स्वतन्त्र कुनै राजनीतिक दलमा आबद्ध नभएर पनि निर्वाचन सफल छ भन्ने हिसाबले उदाहरण दिनको लागि मेरो उम्मेदवारी दर्ता गरेको
जस्तै अहिले स्वतन्त्र भन्दा पनि अहिले पार्टी चाहिँ अलिकति माथि अग्रस्थानमा छ नि त। जस्तै नामै लिन पर्यो, मिडियाले लिनु पनि घन्टी छ होइन, अब घन्टी एकदमै धेरै चर्चामा रहेको पार्टी छ।
छ।
तपाईँलाई घन्टीले अफर गरेन?
म त्यो राजनीतिक दलमा नआइकन यो जुन जेएनजी आन्दोलनपछि मैले म एउटा
हजुर। जेनजी आन्दोलनका युवाहरू घन्टीमा प्रशस्तै छन्।
हजुर हजुर छन् जेएनजी आन्दोलनका युवाहरू घन्टीमा प्रशस्तै पनि छन्।
हजुर।
अब एउटा यो व्यावसायिक हिसाबले यही क्षेत्रमा 17 वर्ष काम गर्दै गर्दा यहाँका जुन जेएनजी आन्दोलनपछि यहाँका मान्छेको अनुहारहरू हेर्दाखेरि सबै स्वतन्त्र हिसाबले खुल्ला अनुहार देखेको हिसाबले मेरो उम्मेदवारी दिएँ मैले।
हजुर। हजुर।
यो चाहिँ नेपालैभरि एउटा स्वतन्त्र रूपले स्वतन्त्र व्यक्तिहरू पनि उम्मेदवारी दिँदै गर्दाखेरि चुनावमा होमिन पाउँछन्, निर्वाचनमा सफल हुन्छन् भन्ने उदाहरण दिनको लागि मेरो उम्मेदवारी हो।
जस्तै स्वतन्त्रबाट जुन हिसाबले युवाहरू प्रवेश गरे नि, जस्तै यहाँले स्वतन्त्रले के के गर्यो भन्ने कुरा थाहा छ होइन। जस्तै स्वतन्त्र सबै कुनै लोकप्रिय छन्, कुनै अलोकप्रिय पनि भएका छन् होइन। जस्तै स्वतन्त्रलाई अहिलेका जुन यो चुनावमा विश्वास गर्छ, भोट हाल्छ भनेर तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त त्यसो भए?
म पूर्ण विश्वस्त छु। मैले हिजो उम्मेदवारी दर्ता गर्दै गरेको क्रममा मैले अन्तिममा सम्पूर्ण उम्मेदवारहरूलाई हेरेर मैले 5:37 उम्मेदवारी दर्ता गरेको हुँ। सम्पूर्ण उम्मेदवारले उम्मेदवार दिइसकेपछि
ज्योतिषलाई हेराएर गर्नुभयो क्या?
त्यस्तो उम्मेदवारको चाहिँ प्रतिनिधि चाहिँ एउटा युवाको प्रतिनिधि कुनै पनि क्षेत्र नम्बर 1 मा कुनै पनि त्यस्तो उम्मेदवार नदेखेको कारणले मेरो भित्रै मनसायदेखि नै अब युवा आउनुपर्छ है भन्ने हिसाबले मैले आफ्नो उम्मेदवारी दर्ता गरेको छु। यो नेपालैभरि एउटा स्वतन्त्र उम्मेदवारले पनि यसरी उभिन सक्छ चुनावमा, यो देखाउनका लागि मेरो उम्मेदवारी हो।
के छ, के चाहिँ काया पलट गर्नुहुन्छ तपाईँले देशमा? तपाईँ सांसद हुनुभयो भने ल भन्नुहोस् त।
क्षेत्र नम्बर 1 मा सांसद हुँदै गर्दाखेरि भोलिको दिनमा यहाँहरूको मत मनले साथ दिँदाखेरि यहाँहरूको म भनेको एउटा खुल्ला किताब हो। यहाँले आएर बौद्धिक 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 बौद्धिक
किताब र कापीतिर नजानु न तपाईँले, के चाहिँ तपाईँले गर्नुहुन्छ परिवर्तन भन्नुहोस् न।
समग्र क्षेत्र नम्बर 1 मा चाहिँ गर्नुपर्ने पर्यटन सबै क्षेत्रमा एकदम काम गर्नेछु।
हस्,
जस्तै क्षेत्र नम्बर 1 को तपाईँ उम्मेदवार हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार।
हजुर
क्षेत्र नम्बर 1लाई काया पलट गर्छु भनेर उम्मेदवारी दिइरहनु भएको छ धेरै उम्मेदवारहरूले।
हजुर,
आज हरेक पार्टीको हुन त बाचापत्र घोषणापत्र आउन बाँकी छ, तपाईँहरू पनि घर दैलो कानुन त गर्न पाउनुहुन्न, यद्यपि तपाईँहरूले गरिरहनु भएको छ।
पाइँदैन हो।
तपाईँलाई भन्न खोजेको मतलब उम्मेदवारहरूले गरिरहनु भएको छ।
हजुर
क्षेत्र नम्बर 1 लक्षित मात्रै, क्षेत्र नम्बर 1 लक्षित तपाईँले देखेका मुद्दा के हो, जुन मुद्दा तपाईँ विजयी हुनुभयो र तपाईँ सांसद हुनुभयो भने गएर टेबल ठोक्नुहुन्छ भन्नुहोस्।
हजुर हजुर। अब यो विषयमा अलिकति हाम्रो एउटा प्राविधिक टोली पनि लगाइरहेको छ। एउटा उम्मेदवारी दर्ता गर्दै गर्ने क्रममा एउटा साथ बौद्धिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूलाई लिएर एउटा प्रतिबद्धता पत्र पनि हामीले जारी गर्दैछौँ। त्यो आउनेछ।
त्यो त पत्र आउने औपचारिक आउने आफ्नो ठाउँमा छ, तर तपाईँले देखेको क्षेत्र नम्बर 1 को क्षेत्रगत एजेन्डा के के हो?
मैले समग्र क्षेत्र, अब हजुरलाई समग्र क्षेत्र नम्बर 1 मा चाहिँ म यस क्षेत्रमा विगत विदेश नगइकन एउटा युवा, 30 वर्षीय युवा विदेश नगइकन यस क्षेत्रमा काम गर्दै गर्दा समग्र अब क्षेत्र नम्बर 1 मा चाहिँ विभिन्न समस्या चुनौतीहरू देखेको छु।
समग्र नभन्नु न, ठ्याक्कै पोइन्टमा जानु नि। तपाईँ कसरी बोल्नु भएको छ त?
पोइन्ट वाइज 3वटा एजेन्डा भन्नुहोस् त, जुन तपाईँले जित्नुभयो भने तपाईँले गएर संसदमा टेबल ठोक्नुहुन्छ र क्षेत्र नम्बर 1 को जनताको मुद्दा उठाउनुहुन्छ।
1 2 3 म यो गर्छु भनेर भन्नु पऱ्यो नि त।
अब सब पोइन्ट वाइज जाँदाखेरि एउटा पर्यटनमा होइन, पर्यटन
पर्यटनमा के गर्नुहुन्छ? क्षेत्र नम्बर 1 को पर्यटनको सम्भावना के देख्नु भएको छ? क्षेत्र नम्बर 1 लक्ष्य
नेपालकै तेस्रो पर्यटक गन्तव्य स्थान सौरा, हाम्रो क्षेत्र नम्बर 1 मा त्यो सौरा पनि छ है।
त्यो सौरालाई के गर्ने तपाईँ जित्नुभयो भने?
सौरामा धेरै सम्भावना देखेको छु मैले। त्यो सम्भावनाहरूलाई चाहिँ पर्यटनमा अलिकति प्रवर्धन कार्यक्रम गरेर सौरामा चाहिँ एउटा त्यो हिसाबको वर्ल्ड वाइज एउटा पर्यटक गन्तव्य स्थान बनाउने मेरो सोच आएको छ।
हस्, धन्यवाद।
अनि सौरा बाहेकका अरू भूभागहरू पनि छ नि त होइन?
अरू सम्पूर्ण भूभाग लोथरदेखि तपाईँको लोथरदेखि सौरासम्म, यो टिकौली पारीदेखि लोथरसम्मको भूभागहरू जुन यसैमा सौन्दर्य भूभागहरू छन्, यी सौन्दर्य सम्पूर्ण भूभागहरूलाई चाहिँ एउटा समग्र एउटा क्षेत्र नम्बर 1 मा चाहिँ एउटा युवाको उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ यी भूभागहरूलाई समग्र रूपले लिएर बौद्धिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, एउटा स्वतन्त्र रूपले आएको युवा हो, खुल्ला युवा हो, सम्पूर्ण सल्लाह सुझाव अनुसार गर्ने प्रतिबद्धता।
आजको दिनमा तपाईँ चितवन क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्छ, त्यो पनि स्वतन्त्र उम्मेदवारी दिइरहनु भएको छ। क्षेत्र नम्बर 1 को नीतिगत समस्या के के हुन् भनिदिनुहोस् न।
अब यो विषयमा अहिले हजुरले सोधे सबै कुरो यहाँ भन्न आवश्यक पनि छैन। एउटा सामान्य कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि अब
होइन, हामी सञ्चार माध्यम तपाईँहरूको अब तपाईँले भनिरहनुहुन्छ फेरि पार्टीका
के याद छ?
ठिक छ। अब
मात्रै उम्मेदवारको प्रचार प्रसार गर्नुहुन्छ तपाईँहरू भनेर
याद छैन तपाईँलाई?
हजुर हजुर
हामीमाथि पनि आरोप प्रत्यारोप भइराखेको हुन्छ।
हजुर,
त्यस कारणले गर्दा आज स्वतन्त्र उम्मेदवारको लागि यो मिडियाको स्पेस हामीले तपाईँलाई दिइरहेका छौँ।
ठिक छ, ठिक छ। अब एउटा आज यस चितवन जिल्ला प्रशासन कार्यालयमा एउटा निर्वाचन सम्बन्धी आचार संहिता कार्यक्रममा म उपस्थित हुँदैछु।
भनिदिनुहोस् चितवन क्षेत्र नम्बर 1 का नीतिगत समस्या के के हुन्?
सुरुमा अहिलेसम्म कुनै निर्वाचनमा नहुँदै गर्दाखेरि एउटा निर्वाचन आचार संहिता सम्बन्धी एउटा यो मेरो फर्स्ट चरण पनि हो। अहिले म फर्स्ट चरणमै छु आज।
त्यसो भए पहिलो अनुभव हो चुनाव लड्ने होइन, आचार संहिता सम्बन्धी डर लागेछ भनिदिनु न है त। हस्, धन्यवाद यहाँलाई।
शुभेच्छा तपाईँलाई, धेरै धेरै शुभकामना, धन्यवाद।
हस्, धन्यवाद।